जीवनमा खेलबाड गर्नेहरूलाई तपाईँ किन कारवाही गर्न सक्नुहुन्न? तत्काल कारवाही गर्नुहोस्। म भन्छु ललिता भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। म भन्छु तपाईँ एनसेलका कर नतिर्नेहरूलाई कारवाही गर्नुहोस्। म कमरेड विप्लवको टिमलाई सलाम गर्न चाहन्छु, किनभने एनसेलको विरुद्धमा म एक्लै सर्वोच्च अदालतमा मुद्दा लडिरहेको थिएँ, उहाँहरू एनसेलको विरुद्धमा सडकमा हुनुहुन्थ्यो। तपाईँहरू सडकबाट एनसेलको विरुद्धमा लडिरहनु भएको थियो भने म अदालतमा लडिरहेको थिएँ। हामीले एनसेललाई घुँडा टेक्न बाध्य बनायौँ र 62 अरब रुपियाँ नेपाल सरकारलाई तिर्न बाध्य बनायौँ। तर नेपाल सरकारले त्यो 62 अरब ल्याएको छैन, एमसिसीको 55 अरब पछाडि लागेको छ। एनसेलबाट ल्याउनु पर्ने 150 अरबभन्दा बेसी छ, तर त्यो 150 अरबभन्दा बेसी ल्याउँदैन, एमसिसीको पछाडि लाग्छ। 55 अरबको जहाँसम्म कुरा छ साथीहरू, नेपाल सरकारले 130 मिलियन करिबन करिबन 26% त नेपाल सरकारले लगानी गर्दैछ। त्यसमाथि त्यो 500 मिलियन युएस डलरले ल्याइने भनेको सबै अमेरिकी सामान हो र त्यसमा हामीले कर छुट दिनुपर्छ। त्यो कर छुटको रकम गणना गर्ने हो भने एमसिसीको 500 मिलियनभन्दा धेरै गुणा बेसी पैसा नेपाली नागरिकहरू हामीले तिरेको करको पैसा एमसिसीमा जाँदैछ। तर मेरो प्रश्न छ, त्यो ट्रान्समिसन लाइन बनेपछि रातमाटेबाट बुटोल हुँदै इन्डियासम्म जोड्ने ट्रान्समिसन लाइन बनेपछि किन नेपाल विद्युत प्राधिकरणले त्यो ट्रान्समिसन लाइनबाट विद्युत पठाउन पाउँदैन र किन निजी कम्पनीलाई दिइन्छ? यसको जवाफ नेपाल सरकारले दिनै पर्छ। म भन्छु एमसिसीको सम्झौताको धारा 7(1) मा एमसिसी सम्झौता र नेपालको संविधान बाजिएको खण्डमा नेपालको संविधानभन्दा एमसिसी माथि हुनेछ भनेर भनिएको छ। म यो संविधानको विरोधी हुँ, सिस्टमको विरोधी हुँ। यो सिङ्गो सत्ता, यो संसदीय व्यवस्था काम नलाग्ने भयो, यसलाई समाप्त पार्नुपर्छ भन्ने व्यक्ति हुँ। तर उहाँहरूले त संविधान बनाउनु भएको हो नि। आफैले बनाएको संविधानभन्दा एमसिसी सम्झौतालाई माथि राख्नुपर्ने आवश्यकता किन पर्यो? त्यसको जवाब उहाँहरूले दिनै पर्छ। त्यति मात्रै होइन, मुलुकको सर्वोच्च कानुन भनेको संविधान हो। मुलुकको सर्वोच्च कानुन संवैधानिक सर्वोच्चतालाई पनि चुनौती दिने गरी जसरी एमसिसीलाई आज उहाँहरू बोकेर हिँड्नुभएको छ, त्यसले प्रष्ट छ उहाँहरू जो एमसिसी वादी हुनुहुन्छ उहाँहरू देशद्रोही हो। एकचोटि भन्नुहोस्, एमसिसी वादीहरू देशद्रोही हुन्। तपाईँले एकचोटि बोल्नुहोस्, एमसिसी वादीहरू देशद्रोही हुन्। त्यसैले यी देशद्रोहीहरूलाई सत्तामा राख्नु पनि अपराध हो। यदि यिनीहरूलाई हामीले सत्तामा राख्छौँ भने त्यो अपराधको भागीदार हामी पनि हुन्छौँ। त्यसैले म तपाईँलाई भन्छु, आज मुलुक बचाउन तपाईँ हामी प्रत्येकले यहाँ आएर मात्रै पुग्दैन। तपाईँ यहाँबाट जब फर्किनुहुन्छ आफ्नो छर छिमेकलाई भन्नुहोस्, आफ्नो टोलमा जानुहोस्, आफ्नो गर्नुहोस्, फेसबुक लानुहोस्, मिडियामा बोल्नुहोस् र सबै नेपाली नागरिकलाई भन्नुहोस्, नो एमसिसी, एमसिसी वादीलाई परास्त गर्न अब एउटा संयुक्त राष्ट्रिय आन्दोलन गरौँ र सम्पूर्ण राष्ट्रवादीहरू एक ठाउँमा आउँ। म धेरै सरिन छ, म के भन्न चाहन्छु, कमरेड विप्लव, कमरेड काण्डहरू खुल्ला मैदानमा आउनु भएको छ, शान्तिपूर्ण आन्दोलनमा आउनु भएको छ। हामी उहाँहरूलाई साथ दिन तयार छौँ। हामी सधैँ शान्तिको पक्षधर हौँ र यी सत्तामा बसेका भ्रष्टाचारी, देशद्रोही र आज राजनीतिलाई विखण्डन र समाप्तिको घेरामा पुर्याउने यी सत्ताधारीहरूलाई फाल्नु आजको पहिलो कर्तव्य भएकोले तपाईँ हामी एक भएर मिनिमम कमन एजेन्डा, सबैको लागि स्वीकार्य हुने एजेन्डा तयार गरौँ र त्यो एजेन्डामा एक भएर आन्दोलित बनाउँ र छिटोभन्दा छिटो यो सत्तालाई परास्त पारौँ। र म तपाईँहरूलाई पनि यसैको लागि अनुरोध गर्दैछु र तपाईँहरू सबैले ताली बजाइदिनु होला। म कमरेड विप्लवलाई पृथ्वीनारायण शाहको तस्बिर म उपहार दिनेछु। धन्यवाद।
धन्यवाद डाक्टर सुरेन्द्र भण्डारीलाई।